आदरणीय दर्शक महानुभावहरू, यहाँलाई हार्दिक स्वागत गर्न चाहन्छु हाम्रो युट्युब च्यानलमा। हामीले नेपाली क्रिकेटसँग सम्बन्धित सम्पूर्ण जानकारीहरू, नयाँ नयाँ अपडेटहरू निरन्तर प्रस्तुत गर्दै आइरहेका छौँ। दर्शक महानुभावहरू, आजको सामग्रीमा हामी विशेष रूपले नेपाली क्रिकेटर सन्दीप लामिछानेले एकै दिनमा दुईवटा महत्त्वपूर्ण कुरा प्राप्त गरेका छन्। क्यानाडामा ग्लोबल T20 league खेलिरहेका उनलाई नेपाली समर्थकहरूले मैदानमा पुगेर दरिलो साथ दिएका छन्। उनको पक्षमा हुटिङ र सपोर्ट गरेका थिए। उक्त भिडियो अहिले निकै भाइरल भएको छ। त्यो विषयमा हामी विशेष रूपमा तपाईँहरूलाई जानकारी उपलब्ध गराउनेछौँ। सँगसँगै काठमाडौँमा विगत केही वर्षदेखि उनी विरुद्ध चलेको मुद्दालाई थप अघि नबढाउन पीडित भनिएकी गौशाला 26 उच्च अदालत पाटनमा पुगेर निवेदन दर्ता गरेकी छन् महान्यायाधिवक्ताको कार्यालय र सरकारी वकिलको कार्यालयमा। यसबाट अब सन्दीप लामिछाने पूर्ण रूपमा क्रिकेटमा फोकस गर्न सक्ने भएका छन्। त्यो किसिमको वातावरण सिर्जना भएको छ। यो विषयमा हामी तपाईँलाई विशेष जानकारी उपलब्ध गराउनेछौँ। अहिलेसम्म पनि तपाईँले हाम्रो च्यानललाई लाइक, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नभुल्नुहोला। अब लागौँ दर्शक महानुभावहरू आजको सामग्रीतर्फ। ग्लोबल सुपरस्टारको छवि बनाएका नेपाली क्रिकेटर सन्दीप लामिछाने यति बेला क्यानाडामा ग्लोबल T20 league खेलिरहेका छन्। पहिलो खेलमा उनी आबद्ध टोली भ्यान्कुभर नाइट्स पराजित भए पनि सन्दीपले अलराउन्ड प्रदर्शन गरेका थिए। उनले ब्याटिङतर्फ 15 रन जोडेका थिए भने बलिङतर्फ 1 विकेट लिएका थिए। यसरी उनले अलराउन्ड प्रदर्शन गरेका थिए, तर अन्य खेलाडीहरूबाट उनले साथ नपाएपछि उनको टोली भने पराजित भएको थियो। दर्शक महानुभावहरू, सन्दीप लामिछाने खेल्ने थाहा पाएपछि क्यानाडामा रहेका नेपाली समर्थकहरू खेल मैदानमै पुगेका थिए। नेपाली झण्डासहित उनी त्यहाँहरू पुगेका थिए र नेपाली समर्थकहरू मैदानमा पुगेपछि एक किसिमको नेपालकै झल्को आइरहेको थियो। दर्शक महानुभावहरू, सन्दीप लामिछाने जति बेला ब्याटिङ गर्नका लागि क्रिजमा पुगेका थिए, नेपाली समर्थकहरू एक ठाउँमा जम्मा भएर उनलाई ब्याटिङका लागि हौसला प्रदान गरिरहेका थिए। सन्दीप लामिछानेले खेलमा 3वटा चौका प्रहार गरेका थिए। त्यति बेला नेपाली समर्थकहरू एकदमै उत्साहित भएर थप सपोर्ट र हुटिङ गरिरहेका थिए। जति बेला सन्दीप लामिछाने बलिङका लागि क्रिजमा आएका थिए, सन्दीप लामिछानेलाई हौसला प्रदान गर्नका लागि समर्थकहरू उठेर ताली बजाएर सन्दीप लामिछाने नेपालको शान हो भन्दै नाराबाजी गरिरहेका थिए। नेपाली समर्थकहरू जसरी खेल मैदानमा पुगेर सन्दीप लामिछानेलाई सपोर्ट गरेका थिए, भ्यान्कुभर नाइट्सका खेलाडीहरू पनि आश्चर्य मान्दै सन्दीप कति लोकप्रिय रहेछ भनेर एक किसिमको आश्चर्यता प्रकट गरिरहेका थिए भने त्यहाँ रहेका सुरक्षाकर्मीहरू, त्यहाँ रहेका ग्राउन्ड स्टाफहरू पनि सन्दीप लामिछानेलाई निकै सुरक्षा प्रदान गरेका थिए। नेपाली समर्थकहरू मैदानमा पुगेर सन्दीप लामिछानेसँग विभिन्न किसिमले सेल्फी लिने, उनको अटोग्राफहरू लिने जुन किसिमको क्रेज सन्दीप लामिछानेको त्यहाँ देखिएको थियो, त्यहाँका आयोजकहरू, त्यहाँका व्यवस्थापनका सबै निकायहरू निकै प्रभावित भएका थिए। त्यसो त सन्दीप लामिछाने अघिल्लो संस्करणहरूमा पनि यसरी नै प्रभाव पारिरहेका थिए। त्यसैले सन्दीप लामिछाने निरन्तर ग्लोबल T20 league खेलिरहेका छन् र अन्य देशहरूमा पनि उनी लिग खेलिरहेका छन्। सन्दीप लामिछाने जुन किसिमको क्रेज अहिले नेपाली समर्थकहरूले उनलाई देखाइरहेका छन्, सन्दीप लामिछानेको खेल्ने शैली र उनले जुन किसिमले नेपाली समर्थकहरूलाई क्रिकेटबाट खुसी दिएका छन् त्यो एउटा अतुलनीय रहेको छ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने सामाजिक सञ्जालमा पनि निकै लोकप्रिय रहेका छन्। नेपाली खेलाडी मात्र नभएर साउथ एसियामा पनि उनी एकदमै लोकप्रिय खेलाडीको रूपमा चिनिन्छन्। दर्शक महानुभावहरू, फेसबुकमा मात्र उनले 11 लाख समर्थक पुगिसकेको छ, जसले उनी कति लोकप्रिय रहेका छन् भन्ने कुरा देखाउँछ। दर्शक महानुभावहरू, सन्दीप लामिछाने जसरी अहिले क्यानाडामा लिग खेलिरहेका छन्, उनका लागि काठमाडौँबाट एउटा एकदमै खुसीको खबर प्राप्त भएको छ। सन्दीप लामिछाने विगत केही समयदेखि एउटा मुद्दामा अल्झिरहेका थिए, जसले गर्दाखेरि उनी विभिन्न किसिमका लिगहरू गुमाइरहेका थिए। तर अब सन्दीप लामिछानेलाई त्यो समस्या नहुने भएको छ र सन्दीप लामिछाने विरुद्ध बलात्कारको मुद्दा लगाउने गौशाला 26 अब बाँकी कुरा अघि नबढाउनका लागि उच्च अदालत पाटनमा पुगेर महान्यायाधिवक्ताको कार्यालय र उच्च सरकारी वकिलको कार्यालयमा पत्र बुझाएका छन्। दर्शक महानुभावहरू, दुवै कार्यालयमा उनले एउटै व्यवहारको पत्र बुझाएका छन्। उनी हस्तलिखित निवेदन बोकेर 3 दिन अगाडि उच्च सरकारी वकिल कार्यालय पुगेकी थिइन्, तर त्यस दिन उनको पत्र भने दर्ता गरिएको थिएन। सरकारी वकिलहरूले उनलाई अझै सोचेर निर्णय लिन सुझाव दिँदै फिर्ता पठाएका थिए। दर्शक महानुभावहरू, 3 दिनसम्म पत्र दर्ता नगरेपछि उनी फेरि हिजो सरकारी वकिल पुगेकी थिइन् र अन्तत उनको निवेदन दर्ता भएको छ। अब यससँगै सन्दीप लामिछानेको एक किसिमको नैतिक जित भएको छ। दर्शक महानुभावहरू, अब गौशाला 26 सम्पूर्ण रूपमा प्रक्रियाबाट पछि हट्ने निर्णय गरेसँगै सन्दीप लामिछाने विरुद्ध जुन किसिमको एउटा डर थियो, सर्वोच्च अदालतमा पुगेर फेरि पनि सन्दीप लामिछानेलाई दुःख दिने र क्रिकेटमा फोकस हुन नदिन जुन किसिमको योजनाहरू, जुन किसिमको उनी विरुद्ध एक किसिमको चलखेल भइरहेको थियो, अब त्यो सम्पूर्ण रूपमा समाप्त भएको छ।
सरकारी वकिलको कार्यालय सर्वोच्च निकाय महाधिवक्ता कार्यालयका प्रवक्ता सूर्यराज दाहालले पनि फैसलामाथि पुनरावेदन गर्ने कि नगर्ने भनेर हक जाहेरवालालाई नहुने तर्क गरेका छन्। तर यो एक किसिमको एउटा हावादारी कुरा भएको पनि सन्दीप लामिछानेका वकिलहरूले बताएका छन्। र सन्दीप लामिछानेसँग लामो समयदेखि वकिलसँग काम गरिरहेका सन्दीप लामिछानेका वकिलहरूले पनि यो अब सन्दीप लामिछानेको नैतिक जित भएको र सर्वोच्च अदालतमा पनि यो मुद्दा चल्न नसक्ने बताएका छन्। र उनीहरूको दाबी रहेको छ स्पष्ट रूपमा अब पीडित भनिएकी महिलाले पनि फैसला स्वीकार गरिसकेपछि जबरजस्ती पुनरावेदन गर्नुको कुनै औचित्य हुँदैन भनेर सन्दीप लामिछानेका वकिलहरूले बताएका छन्। र आम रूपमा बाहिरबाट हेर्दा पनि के कुरा बुझ्न सकिन्छ भने दर्शक महानुभावहरू, पीडित भनिएकी जो मान्छे छ उसैले पनि अब थप रूपमा अघि नबढ्ने र आफूलाई सर्वोच्च अदालत जानका लागि विभिन्न किसिमका समस्याहरू रहेको र पुनरावेदन अदालतको जुन फैसला छ त्यसमा आफ्नो समर्थन रहने बताइसकेपछि यसमा दायाँ बायाँ गर्ने कुरै हुँदैन र जुन सरकारी निर्णय र जुन सरकारी प्रक्रियाहरू रहेको छ त्यो पनि एउटा एकदमै अपुष्ट रूपमा र प्रमाण नपुग्ने किसिमको हुनेछ दर्शक महानुभावहरू। यस हिसाबले अब सन्दीप लामिछाने विरुद्ध जुन किसिमको एउटा हौसला र जुन किसिमको एउटा फैसला आएको छ यसले सन्दीप लामिछानेले थप क्रिकेटमा फोकस हुनका लागि राम्रो सन्देश गएको छ र एकै दिन सन्दीप लामिछानेले यसरी काठमाडौँ र क्यानाडाबाट राम्रो खबर प्राप्त गरेका छन्। हुन त सन्दीप लामिछाने यसअघि केही वर्ष निकै तनावमा गुज्रिनु पर्यो। उनी जिल्ला अदालत हुँदै उच्च अदालतसम्म लामो समयसम्म धाउनु परेको थियो र त्यसले गर्दाखेरि उनी थुप्रै अन्तर्राष्ट्रिय लिगहरू गुमाएका थिए भने उनलाई आर्थिक रूपमा पनि ठूलो घाटा भएको थियो। अब ती सबैको भरपाई एकैपटक गर्नुपर्ने बेला भएको छ र सन्दीप लामिछाने आगामी दिनमा अन्य फ्रेन्चाइज लिगहरूका लागि पनि बाटो खुल्न सक्ने यो क्यानाडामा जुन उनले प्रदर्शन गरिरहेका छन् र आगामी खेलहरूमा पनि सन्दीप लामिछानेलाई त्यस्तै किसिमको प्रदर्शन गर्न सकोस् र सन्दीप लामिछानेलाई गौशाला 26 ले जुन किसिमको पछिल्लो समय र समर्थन गर्ने निर्णय लिएका छन् यसलाई पनि गौशाला 26 को विषयमा पनि हामीहरूले नकारात्मक टीका टिप्पणी गर्नु हुँदैन र उसको गोपनीयता र उनले जुन किसिमको निर्णयहरू लिएका छन् त्यसलाई पनि हामी सबै समर्थकले सम्मान गर्नैपर्छ दर्शक महानुभावहरू। र सन्दीप लामिछानेको लागि हार्दिक बधाई र शुभकामना लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुको साथमा फेरि उपस्थित हुनेछौँ दर्शक महानुभावहरू र तपाईँहरूले हाम्रो सामग्री कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि यसो लेख्न नभुल्नुहोला। हामी नयाँ विषयवस्तुका साथमा फेरि उपस्थित हुनेछौँ। अहिलेलाई पनि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।